पछिल्लो 24 घण्टामा नेपालमा ३,४५१ जनामा कोरोना संक्रमण पुष्टि, थप ३५ जनाको मृत्यु। म्यानपावरको दाबी ३३० नेपाली उद्धारपछि दोहामा ४३७ जना अफगानिस्तानमा प्रतीक्षारत। अफगानिस्तानमा उद्धार कुरिरहेका १३४ नेपाली सरकारको सम्पर्कमा। सभामुखको रुलिङ, अफगानिस्तानमा रहेका नेपालीलाई यथाशीघ्र उद्धार गर। अदालतको विकृति बारेमा संसदमा छलफल गर्न एमालेको माग। प्रधानमन्त्री शेरबहादुर देउवा पनि अध्यादेशकै बाटोमा। दार्चुला घटनामा 16 दिनसम्म पनि बनेन छानबिन टोलीको प्रतिवेदन। अस्तव्यस्त काबुल विमानस्थल, विमानमै झुन्डिन्छन् मानिसहरू। एमाले विभाजन क्षम्य हुने छैन भन्दै केपी ओलीको भनाई। कुलमान घिसिङको नियुक्ति विरुद्ध हितेन्द्रले दिए सर्वोच्चमा रिट, कुलमान फेरि समस्यामा। प्रदेश 2 को प्रदेश प्रमुखको हेरफेर, राजेश पदमुक्त हरिशंकरलाई नियुक्त गर्न सिफारिस। टिकापुर घटनाका बन्दीलाई रिहा गर्न थरुवट थारुवान मोर्चाको माग। कैलाली र कञ्चनपुरमा भदौ 10 गतेसम्म निषेधाज्ञा थप। आमरण अनसन फिर्ता लिन भूतपूर्व ब्रिटिस गोर्खाहरूलाई सरकारको आग्रह। अब अफगानिस्तानी सत्ता कसले सम्हाल्ला त? यसबारे पुरै जानकारी। डोटीमा एक महिना निषेधाज्ञा थप, आम नागरिकसँग भएका हतियार खोज्दै तालिबान। अमेरिकालाई कति महँगो बन्यो अफगानिस्तान युद्ध, यसबारे महत्त्वपूर्ण सूचना। एमाले विभाजन गर्ने अध्यादेश ल्याउन लागेको भन्दै सांसद महेश बस्नेतको आपत्ति। नेप्से परिसूचक 5.72 अङ्कले बढ्यो, करिब 16 अर्बको कारोबार। कक्षा 12 को परीक्षार्थीहरूलाई कोरोना खोप उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई बोर्डको आग्रह। महन्त ठाकुरको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। जसपामा उपेन्द्र यादव पक्षको आधिकारिकता कायमै। सरकारले लिम्पियाधुरासहित नेपालको क्षेत्रफल सार्वजनिक गरोस् भन्दै माओवादी सांसद गिरिराजमणि पोखरेलको भनाई। मालगाउँमा खाद्यान्न सङ्कट, भोकै छन् ब्यासवासी। संघीय संसदको अधिवेशन आजदेखि अन्त्य भयो। बस र जहाजको भाडा दर बराबर। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप ३,४५१ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 10,013 PCR परीक्षण गर्दा २,५६६ जना र ५,५१८ एन्टिजेन परीक्षण गर्दा ८८५ जना गरी ३,४५१ जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट ३५ जनाको मृत्यु भएको छ भने २,४५८ जना निको भएका छन्। आज थपेकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या ७,३४,८३८ पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,३२७ पुगेको छ भने 6,85,140 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 39,३७१ जना रहेका छन्, जसमध्ये 36,037 जना होम आइसोलेसनमा रहेका छन् भने 3,३३५ जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 7,३९५ जनाको आइसियु र 117 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 50 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 203 जना कोरोना संक्रमित थपेका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 677, झापामा 332, चितवनमा 205, कास्कीमा 186, ललितपुरमा 167, भक्तपुरमा 117 र सुनसरीमा 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबन्धु, नेपालबाट अफगानिस्तानमा नेपाली श्रमिक पठाउने दुईवटा म्यानपावर कम्पनीले 330 जना नेपालीको उद्धार भइसकेको जानकारी दिएका छन्। वैदेशिक रोजगार विभागले नेपालबाट अफगानिस्तान पठाउने कार्यमा संस्थागत रूपमा संलग्न दुईवटा म्यानपावर कम्पनीलाई नेपालीको अवस्थाबारे जानकारी लिएर आउन निर्देशन समेत दिएको थियो। विभाग स्रोतका अनुसार FSI world म्यानपावर कम्पनी र युनिभर्सल कनेक्सन म्यानपावर कम्पनीले विभागलाई 330 जना श्रमिकलाई उनीहरू कार्यरत सम्बद्ध नियोग र कार्यालयले कतारको राजधानी दोहामा ल्याइसकेको जानकारी समेत सोमबार दिउँसो दिएका छन्। विभागका एक अधिकारीका अनुसार आजसम्म 437 जना नेपाली काबुलको अन्तर्राष्ट्रिय एयरपोर्टमा उद्धार गर्न जाने विमानको प्रतिरक्षामा रहेको जानकारी ती म्यानपावर कम्पनीले दिएका छन्। राति अबेरसम्ममा उद्धार भएकाहरूको यो संख्या बढ्न सक्छ। विभागका ती अधिकारीले भनेका छन्, हामीले ती म्यानपावर कम्पनीबाट श्रम स्वीकृति नवीकरण गएका नेपालीको पनि विवरण मागेका छौँ भन्दै बताएको छ। विभागले सो विवरणलाई अध्यावधिक गरेर सम्बद्ध सरकारी निकायमा जानकारी गराउने बताएको छ भने सरकारले सार्वजनिक गरेको सम्पर्क रजिस्ट्रेसन फारम भर्ने पोर्ट र विभिन्न सम्पर्क नम्बरबाट यो रिपोर्ट बनाउँदासम्म 134 जना नेपाली पनि सम्पर्कमा आएका छन्। उनीहरूको उद्धारका लागि सरकारले आवश्यक बन्दोबस्त समेत गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। काबुल स्थित विभिन्न मुलुकका कूटनीतिक नियोगहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा कार्यरत नेपालीहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्न र स्वदेश फर्काउन नेपाल सरकारले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, Canada, Germany, European Union, Japan तथा संयुक्त राष्ट्रसङ्घको कार्यालयहरूलाई औपचारिक पत्राचार समेत गरेको थियो। उहाँहरूले हाम्रो आग्रहमा सकारात्मक जवाफ दिनुभएको छ। केही नागरिकहरूको उद्धार भइसकेको छ भने केहीको उद्धारको क्रममा हुनुहुन्छ भने कोही बाटोमा हुनुहुन्छ। मन्त्रालयकै प्रवक्ता शिवा लम्सालले भनेकी छिन्, हामी केही समयभित्र कति नेपालीको उद्धार भयो भनेर जानकारी सार्वजनिक गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। विगतमा 10 दिनमा 164 जना व्यक्ति अफगानिस्तानबाट नेपाल आएका छन्।
दर्शकबन्धु, प्रतिनिधि सभाले अफगानिस्तानमा रहेका नेपालीहरूलाई यथाशीघ्र ल्याउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभा र आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। उनले भनेका छन्, त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र ल्याउने व्यवस्था गर्न यसबारेमा आगामी बैठकमा जानकारी गराउन निर्देश गर्दछु भन्दै उहाँले बताउनु भएको छ। त्यसपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अफगानिस्तानमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्न माग गरेको थियो भने एमाले सांसद गोकुल बास्कोटाले 20 वर्षपछि इतिहास दोहोरिएको र दुनियाँसँगै त्यहाँका नागरिकहरू त्रसित रहेको समेत बताएका छन्। तर सरकार मौन रहेको भन्दै उनले भनेका छन्, तर कम्फर्टेबल सरकार जनकवि केसरीले भने जस्तो दुनियाँभर मादल बज्दा पनि बिउजिएन, उसले केही थाहा पाएन भन्दै बताएका छन्। सरकार गैर जिम्मेवार भएको भन्दै उहाँले त्यहाँ रहेका नेपालीहरूको सुरक्षा हुनुपर्ने र फिर्ताको व्यवस्था मिलाउनु पर्ने समेत बताएका छन्। विशेष गरी अफगानिस्तानमा रहेका नेपालीहरूलाई यथाशीघ्र उद्धार गर्न सभामुख अग्निप्रसाद सापकोटाले आग्रह गरेका छन्। दर्शकबन्धु, भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिँदा दार्चुलाको ब्यास गाउँपालिका 2 मालगाउँका 23 वर्षीय जयनसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाबारेमा छानबिन गर्न गठित टोलीले 16 दिनसम्म पनि प्रतिवेदन बुझाउन सकेको छैन। गृहमन्त्री बालकृष्ण खाँडले सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन टोली गठन गर्दै 10 दिनको समय दिएका थिए भने घटनास्थलमा पुगेर अध्ययन गरेको टोलीले समय अभाव भएको भन्दै समितिले थप 7 दिन म्याद दिन आग्रह समेत गरेको थियो भने त्यही अनुसार थप 7 दिनको म्याद समितिलाई दिएको छ भन्दै गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। थपिएको समय पनि मंगलबार यानि कि आजबाट सकिँदैछ। समितिका संयोजक गौतम भन्छन्, प्रतिवेदनको विषयमा छलफल भइरहेको छ, भोलि बुझाउन नसके म्याद थपका लागि आग्रह गर्छौं भन्दै बताएका छन् भने अनुसन्धानका लागि सूचना र सत्य तथ्य सङ्कलन जारी रहेको अवस्थामा ठोस विश्लेषणका लागि समय लाग्न सक्ने समेत गौतमले बताएका छन्। छानबिन टोलीको नेतृत्व गरेका गृह मन्त्रालयका सहसचिव गौतम अहिले काठमाडौँमा आएको बताइएको छ। विशेष गरी दार्चुला घटनामा 16 दिनसम्म छानबिन टोलीको प्रतिवेदन बनेको छैन भने दोस्रो पटक थपिएको म्याद पनि सकिँदैछ भने फेरि थप्ने तयारी गरिएको छ। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्त खारेजीको माग गर्न निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। उनले आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशकबाट पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग समेत गरेका हुन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाएका छन् भने आफूलाई राजीनामा गर्न दबाब दिएको तर आफूले राजीनामा नदिएको भन्दै शाक्यले आफूलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञ सदस्य पदमा नियुक्त गर्न सरकारको निर्णय गलत भएको दावी गरेका छन्। आफूले त्यो पद अस्वीकार गरेकाले प्राधिकरणको कार्यकारी निर्देशक पदमा आफ्नो हक कायमै हुने उनको दावी रहेको छ। आफूले राजीनामा नदिएको अवस्थामा भनाइ राख्ने मौका समेत नदिई पदबाट हटाउने काम गलत हुने भन्दै उनले कार्यकारी निर्देशक पदमा आफ्नो हक कायम हुने दावी समेत गरेका हुन्। शाक्यले आफूलाई हटाउने सरकारको निर्णय कुलमान घिसिङलाई कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय बदर गर्नुपर्ने समेत माग गरेका छन्। उनले आफूलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाटै रहेको अवस्थामा घिसिङलाई पनि त्यही पदमा नियुक्त गरिएको दावीसहित निर्णय खारेजीको माग गरेका हुन्। यो कारणले अब कुलमान घिसिङ सर समस्यामा पर्ने देखिएको छ र नेपाल सरकारले यसबारेमा के जवाब दिन्छ, यसबारेमा थप जानकारी आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ र साथमा तपाईहरुले यसबारेमा के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियोको कमेन्ट बक्समा बताउन भने नबिर्सिनुहोला। दर्शकबन्धु, नेकपा एमालेका सांसद महेश बस्नेतले सरकारले संसद अधिवेशन अन्त्य गरेर एमाले विभाजन गर्ने अध्यादेश ल्याउन लागेको भन्दै विरोध जनाएका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद बस्नेतले संसद अधिवेशन गरेर अध्यादेश ल्याएको आजको दिन संसदीय इतिहासमा कालो दिनको रूपमा अंकित हुने समेत बताएका छन्। सरकारको आज एउटा गजबको निर्णय गर्दैछ भन्ने सुने यो संसद अन्त्य गर्ने, नेकपा एमालेको विभाजन गर्ने अध्यादेश ल्याउने उनले भनेका छन्। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्था चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने संसदीय इतिहासमा कालो निर्णय हुनेछ भन्दै बताइएको छ। सांसद बस्नेतले अदालतबाट संसद पुनर्स्थापना पछिको निर्णय भएपछिको 1.5 महिना श्रद्धाञ्जली सुन्ने समय र प्रतिवेदन पेश गर्न बाहेक कुनै पनि काम नभएको समेत बताएका छन्। विशेष गरी एमाले विभाजन गर्ने अध्यादेश ल्याउन लागेको भन्दै सांसद महेश बस्नेतको आपत्ति रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोपको व्यवस्था गर्न स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई आग्रह गरेको छ भने जापानको अनुदानबाट आउन बाँकी रहेको एस्ट्राजेनेकाको कोरोना खोप कक्षा 12 का विद्यार्थीलाई उपलब्ध गराउन मन्त्रालयहरूलाई अनुरोध गरिएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। हामीले अहिले परीक्षार्थीहरूको लागि कोरोना खोप पहल गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय सकारात्मक रहेको छ। कोरोना खोपको टुङ्गो भएपछि परीक्षा तालिका बनाउने तयारीमा लाग्छौँ भन्दै उनले भनेका छन् भने मन्त्रालयले आगामी हप्ताभित्रमा बाँकी 8 लाख एस्ट्राजेनेकाको कोरोना खोप आउने जनाएको छ। साउन 31 गतेदेखि हुने परीक्षा कोरोना संक्रमणको जोखिम भएको भन्दै सीसीएमसीले परीक्षा स्थगित गर्न अनुरोध गरेपछि बोर्डले परीक्षा स्थगित गरेको थियो। बोर्डले 3.75 लाख विद्यार्थीको परीक्षा सञ्चालनका लागि 4310 परीक्षा केन्द्रमा भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 जना मात्रै विद्यार्थी राख्ने गरी तयारी गरेको थियो। तर त्यसको निर्णय गरेको केही समयपछि परीक्षा स्थगित गरिएको थियो र अहिले कक्षा 12 का विद्यार्थीहरूलाई कोरोना खोप लगाउन आग्रह गरिएको छ र त्यसपछि कक्षा 12 को परीक्षा सुरु हुने समेत बताइएको छ।
दर्शकबन्धु, सर्वोच्च अदालतले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महन्त ठाकुरले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिनुभएको छ। यससँगै उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय कायमै रहने भएको छ भने जनता समाजवादी पार्टीमा विवाद भएपछि उपेन्द्र यादव पक्षले पार्टीमा आधिकारिकताको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएको थियो। आयोगले गत साउन 11 गते सबै केन्द्रीय सदस्यलाई बोलाएर शनाखत गर्दा 51 सदस्यीय कार्यकारिणी समितिका 34 जनाले उपेन्द्र यादव पक्षलाई समर्थन गरेका थिए भने महन्त ठाकुर पक्षमा 16 जना देखिएका थिए। त्यस्तै रेशम चौधरी तटस्थ बसेका थिए भने बहुमत सदस्यले समर्थन गरेपछि आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको थियो भने महन्त ठाकुर पक्षले कानून अनुसार अर्को पार्टी खोल्ने निर्णय गर्न सक्ने समेत बताइएको थियो। विशेष गरी महन्त ठाकुरको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएको छैन भने जसपामा उपेन्द्र यादव पक्षको आधिकारिकता कायमै रहेको छ। दर्शकबन्धु, तालिबानले अफगानिस्तानका आम नागरिकसँग भएको हतियार खोज्न थालेको छ। तालिबानका एक अधिकारीले आफ्ना लडाकुले काबुलमा आफ्ना नागरिकसँग उनीहरूको हतियार फिर्ता लिइरहेको बताएका छन्। उनीहरूलाई अब सुरक्षाको लागि हतियारको आवश्यकता नभएको भन्दै तालिबानले उक्त हतियार फिर्ता लिएको समेत बताएको छ भने बीबीसीसँग बोल्दै तालिबानका एक अधिकारीले भनेका छन्, हामीलाई थाहा छ कि यो हतियार उनीहरूले आफ्नो सुरक्षाको लागि राख्थे, अब उनीहरूले आफूलाई सुरक्षित महसुस गर्न सक्छन्, हामी यहाँ आम नागरिकलाई नोक्सानी पुर्याउन आएका होइनौँ भन्दै बताइएको छ। तालिबानका हतियारधारी लडाकु सोमबार स्थानीय टेलिभिजन च्यानलको कार्यालयमा पनि आएका थिए भने र उनीहरूले त्यहाँका सुरक्षाकर्मीको हतियार पनि लिएर गएका थिए। टोलो न्युजले ट्विटमा भनेको छ, तालिबान काबुल स्थित टोलो न्युजको कार्यालयमा आएका थिए भने हाम्रा सुरक्षाकर्मीको हतियारको बारेमा सोधपुछ गरे, जुन हतियार सरकारले दिएको थियो त्यो फिर्ता लगेर हाम्रो कार्यालयलाई सुरक्षित राख्छौँ भनेर गए भन्दै बताएका थिए। विशेष गरी आम नागरिकसँग भएका हतियार तालिबानले खोसेको छ। त्यसैगरी दर्शकबन्धु, अमेरिकालाई कति महँगो बन्यो अफगानिस्तान युद्ध भन्ने त तपाईहरूले थाहा पाइसक्नु भएको छ। तालिबानले अफगानिस्तानमा पुनः कब्जा जमाएको छ भने सन् 2001 मा अमेरिकाको आक्रमणपछि सत्ताच्युत भएको तालिबानले अमेरिकी सेना फिर्ता गएसँगै अफगानिस्तानमा कब्जा जमाएको हो। अमेरिकी सेनाले 20 वर्षसम्म अफगानिस्तानमा लडाईँ लड्यो। यो क्रममा अमेरिकाले अर्बौं डलर समेत खर्चिएको थियो। अमेरिकाले सन् 2021 मा अफगानिस्तानमा सबैभन्दा धेरै 1,10,000 सैनिक परिचालन गरेको थियो भने अहिले यो संख्या 650मा झरेको छ। यद्यपि आफ्नो नागरिकहरूलाई फिर्ता लैजान उसले थप 5,000 सैनिक काबुल पठाएको छ। त्यस्तै आधिकारिक तथ्याङ्कमा अपरेसन फोर्स र अन्य स्थायी एकाइलाई भने समावेश गरिएको हुँदैन। यानि कि अमेरिकालाई अफगानिस्तान युद्ध महँगो बनेको छ। दर्शकबन्धु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाटै शासन चलाउन खोजेका थिए भने बारम्बार संसद पनि छले। संसद अधिवेशनको समयावधि झण्डै 6 महिना नै पुर्याए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले दुई पटकसम्म प्रतिनिधि सभा पनि विघटन गरे, तर दुवै पटक सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पनि स्थापित भयो। तर विगतमा ओलीको संसद छल्ने र अध्यादेशबाट शासन गर्ने प्रवृत्तिको विरोध गर्दै आएका राजनैतिक दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एमालेको माधव नेपाल पक्ष सम्मिलित गठबन्धनका तर्फबाट अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। तिनी देउवाले पनि शासन सञ्चालनमा केपी ओलीकै पच्चाप पछ्याउन थालेका संकेतहरू देखिन थालेका छन् भने र शेरबहादुर देउवाले पनि अध्यादेशको बाटोबाटै शासन चलाउन खोजेको हो कि भन्ने आशंका उब्जिएको छ। यसका केही दृष्टान्तहरू पनि देखिएका छन्। विशेष गरी शेरबहादुर देउवा पनि अध्यादेशकै बाटोमा लागेका छन्। दर्शकबन्धु, आइतबार अफगानिस्तानको राजधानी सहर काबुललाई पनि तालिबानले आफ्नो कब्जामा लिएको थियो। मुलुकका अधिकांश स्थानलाई आफ्नो कब्जामा लिइसकेको तालिबानले काबुल पनि कब्जामा लिएपछि आत्तिएका धेरै मानिसहरू छिटोभन्दा छिटो अफगानिस्तान छाड्न चाहिरहेका छन्। त्यसको झल्को सोमबार हामिद कारजाई विमानस्थलमा देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार हजारौं अफगानी नागरिक मुलुक छाड्नको लागि विमानस्थल पुगेका छन् भने यद्यपि सोमबार अमेरिकी सेनाले विमानस्थललाई नियन्त्रणमा लिँदै सबै व्यावसायिक उडान रद्द गरेको छ भने अहिले हामिद कारजाई विमानस्थलबाट केवल सैन्य उडान मात्र भइरहेको बताएको छ। सामाजिक सञ्जाल ट्विटरमा सेयर गरिएको भिडियोमा ठूलो संख्यामा मानिसहरू विमानस्थलमा भेला भएको देख्न सकिन्छ भने मानिसहरू विमानतर्फ दौडिरहेका देखिन्छन्। यहाँ कुनै न कुनै नियम छ न कुनै कार्यान्वयन गराउने निकाय देखिन्छ। केवल मानिसहरू मात्र एकहोरो दौडिरहेका छन्। यति मात्र होइन, मानिसहरू उड्न लागेको विमानमा पनि झुन्डिरहेका छन्। त्यस्तै उडानको लागि रनवेमा उडिरहेको विमानलाई पनि मानिसहरूले घेरिरहेका छन्। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र एमालेलाई विभाजन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। सरकारले पूर्व घोषित प्रतिबद्धता विपरीत हठात प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेको उनको आरोप रहेको छ भने विपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष केपी ओलीले सोमबार साँझ विज्ञप्ति जारी गर्दै भनेका छन्, नेकपा एमाले र यस पार्टीको संसदीय दलमा विभाजन गर्ने कुनै पनि बहाना वा षड्यन्त्र पार्टीका लागि मान्य र क्षम्य हुन सक्दैन भन्दै बताइएको छ। उनले पार्टीका नेता, कार्यकर्ता र सांसदहरूलाई पार्टी विभाजनका प्रयासहरू विरुद्ध उभिन अपिल समेत गरेका छन्। पार्टीका एकताका लागि कार्यदल स्तरमा भएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय भइसकेको भन्दै ओलीले स्थायी केन्द्रीय लगायतका सम्बन्ध कमिटीहरूको बैठकमा सहभागी हुन समेत आह्वान गरेका छन्। उनले आज बिहान 11 बजे स्थायी कमिटी र त्यसपछि संसदीय दलको बैठक समेत बोलाएका छन्। विशेष गरी एमाले विभाजन क्षम्य हुने छैन भन्दै केपी ओलीले भनेका छन्।
दर्शकबन्धु, सरकारले प्रदेश नम्बर 2 को प्रदेश प्रमुख परिवर्तन गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले राजेश शाह अहिराजलाई पदमुक्त गर्दै हरिशंकर मिश्रलाई नियुक्त गर्न सिफारिस गरेको हो। अहिराजलाई अघिल्लो सरकारले 7 फागुन 2077 प्रदेश प्रमुख नियुक्त गरेको थियो भने नयाँ प्रदेश प्रमुखमा सिफारिस भएका महोत्तरीका मिश्र काङ्ग्रेसका पुराना नेता रहेको बताइएको छ। दर्शकबन्धु, थरुवाट थारुवान राष्ट्रिय मोर्चाले सांसद रेशम चौधरी सहित टिकापुर घटनाका बन्दीहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गरेको छ। मोर्चाले सोमबार विज्ञप्ति जारी गर्दै 2072 भदौ 7 गते कैलालीको टिकापुर थारू विद्रोहका रूपमा क्रममा भएको घटनाका बन्दीहरूलाई सम्मानजनक रिहाई गर्न माग गरेको हो। सबै जनसङ्घर्ष र जनविद्रोहलाई राज्यले शान्ति प्रक्रियाको अवधिमा मान्यता दिएर संविधान निर्माण भएको भनी टिकापुर घटनाको अडानमा थारूवट जनविद्रोहलाई मात्र त्यसबाट अलग राख्न र आपराधिक करार गर्न नमिल्ने समेत मोर्चाको ठहर रहेको छ। विशेष गरी टिकापुर घटनाका बन्दीलाई रिहाई गर्न थरुवट थारुवान मोर्चाको माग रहेको छ। दर्शकबन्धु, तपाईहरुमा लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। कैलाली र कञ्चनपुरमा स्थानीय प्रशासनले भदौ 10 गतेसम्म निषेधाज्ञा थप गरेको छ। सोमबार कैलालीका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले कोभिडको तेस्रो लहरको सम्भावना कायमै रहेको भन्दै जारी निषेधाज्ञालाई भदौ 10 गतेसम्म जिल्लाभर निरन्तरता दिने आदेश समेत दिएका छन्। प्रजिया रिजालद्वारा जारी आदेशमा सार्वजनिक स्थानमा हिँडडुल गर्दा अनिवार्य मास्कको प्रयोग गर्न आग्रह गरिएको छ भने मास्कको प्रयोग नगर्नेलाई प्रचलित कानून बमोजिम मंगलबारदेखि नै जरिवाना गरिने पनि प्रशासनले जनाएको छ। जारी आदेशको पालना गर्न अनुरोध गर्दै उल्लङ्घन गर्नेलाई प्रचलित कानून बमोजिम कारबाही हुने कुरा समेत अध्यादेशमा उल्लेख गरिएको छ। त्यसैगरी डोटी जिल्लामा पनि एक महिना निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीजीएमसीको बैठकले डोटीमा भदौ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। निषेधाज्ञाको समयमा जिल्लाभित्रमा यातायातका सम्पूर्ण सवारी साधन चलाउन भने पाइनेछ। पार्टी प्यालेस, जिमखाना र स्विमिङ पुल बाहेकका अन्य सबै प्रकारका प्रकृति पसलहरू बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म सरकारले तोकेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी खोल्न पाइने डोटीका निमित्त प्रमुख जिल्ला अधिकारी किरण जोशीद्वारा बताइएको छ। दर्शकबन्धु, सरकारले बेलायतमा जारी आमरण अनसन फिर्ता लिन भूतपूर्व ब्रिटिस गोर्खाहरूलाई आग्रह गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सम्बोधन हुन बाँकी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता समेत जनाएको छ भने त्यसका लागि कूटनीतिक प्रक्रिया समेत अगाडि बढिसकेको जानकारी दिँदै कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भनेका छन्, आमरण अनसन लगायतका विरोध कार्यक्रम फिर्ता लिन भूतपूर्व ब्रिटिस गोर्खा सम्बन्ध सबैलाई आह्वान गर्छौं भन्दै बताइएको छ। आफूहरू विरुद्ध भेदभाव भएको भन्दै पूर्व गोर्खा सैनिकहरू बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि अनसन बसेका छन्। विशेष गरी आमरण अनसन फिर्ता लिन भूतपूर्व ब्रिटिस गोर्खाहरूलाई सरकारले आग्रह गरेको छ। दर्शकबन्धु, विद्रोही समूह तालिबानले अफगानिस्तानमा नियन्त्रण जमाएपछि अब सत्ता कसले सम्हाल्ला भन्ने चासो बढेको छ। अफगानिस्तान सरकारको नेतृत्व भनेर हाल तालिबानका दुई नेताको नाम बढी चर्चामा रहेको छ। उनीहरू हुन् मुल्ला अब्दुल गनी बरादर र हिब्तुल्लाह अखुन्दजादा। मुल्ला अब्दुल गनी बरादर तालिबानको संस्थापक नेता हुन् भने सन् 2094मा तालिबान गठन भएपछि उनले एक कमान्डर र रणनीतिकारको भूमिका खेलेका थिए। त्यसैगरी मुल्ला बरादर तालिबानका नेता मुल्ला मोहम्मद उमरको सबैभन्दा विश्वासपात्र सिपाही रहेका थिए। पक्राउ पर्ने बेलामा उनी तालिबानको दोस्रो ठूलो नेता थिए भने अफगानिस्तान प्रशासक वरिष्ठ अधिकारीहरूलाई सधैँ लाग्थ्यो बरादर जतिको वरिष्ठ नेताले तालिबानलाई शान्तिका वार्तामा लागि मनाउन सक्छन्। र अहिले मुल्ला अब्दुल गनी बरादर र हिब्तुल्लाह अखुन्दजादा मध्ये कसले सत्ता सम्हाल्ला भन्ने चासो बढेको छ र यसबारेमा थप जानकारीमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित नेपालको नयाँ नक्सा क्षेत्रफल सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। आफू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुँदा नेपालको अद्यावधिक क्षेत्रफल सहितको पुस्तक सार्वजनिक गरेको तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेको टिप्पणी समेत गरेका थिए। सांसद पोखरेलका अनुसार उक्त पुस्तिकामा लिम्पियाधुरा, लिपुलेख, कालापानी सहित नेपालको क्षेत्रफल पहिलेको भन्दा 460.28 वर्ग किलोमिटर थप हुने आएको प्रवेशण गरिएको पनि बताएका छन् भने उनले सरकारलाई आफै नाप जाँच गरेर अद्यावधिक क्षेत्रमा सार्वजनिक गर्न समेत आग्रह गरेका छन्। विशेष गरी माओवादी सांसद पोखरेलले सरकारले लिम्पियाधुरासहित नेपालको क्षेत्रफल सार्वजनिक गरोस् भन्दै बताएका छन्। दर्शकबन्धु, नागरिकता बनाउन अन्य सरकारी कामकाजका लागि कहिले जसो मात्रै दार्चुला सदरमुकाम झर्छन् ब्यासवासी। नेपाली भूमि भएर खलङ्गा पुग्न एक दिन पुरै समय लाग्छ भने पहाडको बाटो असुरक्षित जोखिम यात्रा गर्नुपर्छ। जोजिसिन धामी तुई तर्ने क्रममा महाकाली नदीमा बेपत्ता भएको घटनापछि उनीहरूका लागि भारतको बाटो पनि बन्द भएको छ। भारतको बाटो हुँदै सदरमुकाममा आवतजावत गर्ने ब्यासवासीले अहिले चरम समस्यामा परेका छन् भने त्यसैमाथि मालगाउँमा खाद्यान्नको सङ्कटपूर्ण अवस्था सिर्जना भएको बताउँदै भोकभोकै बस्नुपर्ने स्थिति आएको स्थानीयले बताएका छन्। विशेष गरी मालगाउँमा खाद्यान्न सङ्कट भएको छ भने ब्यासवासी भोकभोकै बसेको बताइएको छ। दर्शकबन्धु, संसदीय संसदको चालु अधिवेशन हिजो सोमबार राति 12 बजेदेखि अन्त्य भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो भने दोस्रो पटक विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना भएको एक महिना पुग्ने पनि यो अवधि खासै उपलब्धिमूलक बन्न सकेन भने केही अध्यादेश र विधेयकहरू संसदमा अलपत्र भए पनि यो अवधिमा छलफल हुन पाएन। सरकारले पर्याप्त बिजनेस दिन नसक्दा संसद बैठकहरू शून्य र विशेष समयमा सांसदका भाषण, संसदीय समितिका प्रतिवेदन शोक प्रस्तावमै सीमित समेत बनेको थियो। विशेष गरी संघीय संसदको अधिवेशन अन्त्य गरिएको छ।
दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी राख्न चाहे। मौद्रिक नीति पछिको आजको कारोबार शेयर बजार करिब 6 अङ्कले बढेको छ। नेप्से परिसूचक 5.72 अङ्कले बढेर 3160.05 अङ्कमा पुगेको हो। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.56 अङ्कले बढेको छ भने सेयर कारोबार रकम भने 16 अर्ब पनि पुगेको छैन। यसअघि आइतबार नेप्से परिसूचक 24 अङ्कले घट्दा 21 अर्ब नागेर सेयर कारोबार रकमले नयाँ इतिहास बनाएको थियो। आज भने 1,59,093 कारोबारबाट 15 अर्ब 93 करोड 8,97,938 रुपियाँ पुगेको छ। दर्शकबन्धु, हवाई यातायातमा प्रतिस्पर्धा हुन अधिकांश गन्तव्यको भाडा घटेको छ। हवाई कम्पनीहरूले कुनै गन्तव्यमा एसी बराबरकै भाडा लिइरहेका छन् भने दैनिक तलमाथि हुने हवाई भाडा हिजो र आजको लागि सिमरा र पोखरा 1500 रुपियाँ रहेको बताइएको छ। यति एयरलाइन्सले यति सस्तो अफर ल्याएको छ। कम्पनीले सोमबार र मंगलबार लागू हुने गरी काठमाडौँ सिमरा र काठमाडौँ पोखराको उडानको 1500 रुपियाँ मात्र लिइरहेको छ। त्यस्तै बुद्ध एयरको पनि मंगलबारको एकतर्फी भाडा 1645 रुपियाँ तोकेको छ भने यति एयरलाइन्सले शनिबारसम्म काठमाडौँमा सिमरा र पोखरा 1500, भैरवासम्म 1800, विराटनगर 1800, भद्रपुर 1900 र नेपालगञ्जमा 2500 को भाडा तोकेको समेत बताइएको छ। यानि कि बस र जहाजको भाडा दर बराबर देखिएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।